होइन, चुनावी जनसभाकोमा
8-10 खेप आइसक्यो, 8-10 खेप आइसक्यो बिजनबारी,
मतलब बिजनबारी
हो, ठिकै छ, चुनावीको लागि चाहिँ सेकेन्ड
तपाईँलाई थाहा रहेछ।
चुनावीको लागि
पोजिसन। हजुर
चुनावका लागि म त 5 सालदेखि चुनाव प्रचारमै छु, बुझ्नुभयो।
हजुर।
सो मेरा लागि चुनाव एडिसनल केही भार होइन, तर भए पनि एउटा मौका हुन्छ यसो गाउँठाउँमा है, टाउनमा आएर जनताले यसो हात जोडेर एउटा यो मेरो जिम्मेदारी पनि बन्छ, मलाई भोट दिनुहोस्, मोदीलाई भोट दिनुहोस्, कमलका फुलमा भोट दिनुहोस् भन्ने त्यो एउटा मेरो कर्तव्य हो। त्यसको निर्वहन पनि आज भयो र धेरै ठाउँदेखि, विभिन्न ठाउँदेखि वरिपरिदेखि जनता आउनुभएको थियो, उहाँसँग भेटघाट गर्ने एउटा मौका पनि पाएँ। किनभने हेर्नुहोस्, बिजनबारीको आफैमा एउटा ठुलो उपलब्धि छ, तर जुन गरिमा थियो बिजनबारीको त्यो बिस्तारै बिस्तारै हराउँदै हराउँदै आज गएको स्थिति छ। र आज मैले साँच्चै भन्नु पनि यो क्षेत्रलाई म त अरू क्षेत्रमा ध्यान दिएको छुइनँ भन्दा सायद मिल्दैन, तर नै अलिक बढी ध्यान दिएको छु। इभन मेरो एमपी लेटबाट पनि 2 करोड रुपियाँ खालि मैले एउटै सिङ्गल यो ब्लकमा मात्रै इन्भेस्ट गरेँ र त्यति मात्रै नभएर धेरै यहाँका पिएमजिएसका बाटोहरू, पुलहरू, त्यसको योजनाहरू पनि एप्रुभ भइसकिरहेछ। र मेरो के छ भने आउँदो दिनमा बिजनबारीको जुन गरिमा थियो त्यो पुनः स्थापित होस्।
राजु, तपाईँले एउटा कुरा भन्नुभएको थियो कि सिक्किमको जुन ट्रेनको कुरा, हजुर ट्रेनको कुरामा
यहाँ सिक्किमदेखि लिएर यो दार्जिलिङको जुन ट्रेड यहाँबाट हुन्थ्यो त्यो पुनः एकबार त्यसको बहाली होस् है। यहाँ कनेक्टिभिटी यो रेललाई पनि, रेलदेखि पनि जोड्ने एउटा मेरो योजना छ। त्यति मात्रै नभएर पर्वतमालादेखि रोपवेको पनि एउटा योजनाहरू छ। तर 5 साल थोरै हुँदो रहेछ, किन भन्दा 2 साल कोभिडको समय पनि थियो। तर धेरै योजनाहरू छ र यो यहाँ टुरिज्मदेखि लिएर होमस्टेदेखि लिएर यहाँ वरिपरिमा जुन एग्रिकल्चर र सागसब्जीहरू हुन्छ, यहाँ कोल्ड स्टोरेज भयो भने त्यसको बिक्रीबट्टा हुन, अनि धेरै युवा साथीहरू आज बिजनबारी जस्तो यो पवित्र एउटा ठाउँ छोडेर अरू दिल्ली बम्बईमा गएर नोकरी गर्नु जुन अवस्था छ त्यसलाई पनि रोकथाम गर्नु छ। किन भन्दा हामीहरूको जुन युवाहरूको बुद्धि छ आफ्नै गाउँ आफ्नै ठाउँका लागि आफ्नै मान्छेका लागि लागोस् भन्ने मेरो एउटा सोच पनि छ। चुनाव प्रचार आफ्नो जग्गामा छ, तर भए पनि जातिको माया र ठाउँको माया आफ्नै जग्गा हो।
यसपालि नि तपाईँले अब यहाँ एउटा मुख्य दल है टिएमसी ए भाजपाको प्रमुख समर्पित टिएमसीका उम्मेदवार पनि हामी मैदानमा उत्रिएका हामी देखिरहेका छौँ, गोपाल लामाज्यू है, उहाँलाई कस्तो प्रकारको खालको तपाईँले हेरिराख्नु भएको
होइन, उहाँ चुनावमा हेर्नु सबैले लड्न पाइन्छ, यो हामीहरूको एउटा संवैधानिक अधिकार पनि हो। स्वाभाविक रूपमा तृणमूल कङ्ग्रेस अहिले जे होस् पश्चिम बङ्गालमा उहाँहरूको सरकार छ, स्वाभाविक रूपमा उहाँहरूले क्यान्डिडेट दिने नै थियो, दिनुभयो। तर एक्ज्याक्टली टिएमसीको सिम्बलमा को उठ्दैछ भन्ने पाहाडमा चाहिँ ठुलो एउटा कन्फ्युजन छ। अनि थापा आफै पो एमपी क्यान्डिडेट हुन् कि भन्ने पनि छ, तर उहाँको अब त्यो क्यान्डिडेटको जुन फोटो प्रिन्ट भएर आयो त्यसमा त उहाँको फोटो मैले देखिनँ, त्यहाँ त गोपाल लामाकै फोटो देखेँ। तर यो कन्फ्युजन चाहिँ उहाँहरूले दूर गरिदिनुपर्छ। र क्यान्डिडेटलाई आज हेर्नुहोस्, उहाँहरूले लुकाउँदैछन्, नबोलिदिनुहोस् मिडियामा भनेर। अब गोपाल लामा चाहिँ यस्तो सोझो सिधा मान्छे है, म उहाँलाई केही भनेको होइन, आज मिडियामा बोल्दै छैनन् र पहाड चढ्दै छैनन् भने पार्लियामेन्ट गएर के बोल्थे होला है। मलाई लाग्छ उहाँ सही व्यक्ति हुनुहुन्छ, तर सायद राजनीति उहाँका लागि सही नहोला जस्तो मलाई एउटा अनुभव भइरहेछ।
छ? तपाईँ जुन चाहिँ जब यो दोस्रो पल्ट टिकट पाउनुभयो भाजपाबाट है, तपाईँ एकदम कन्फिडेन्ट रूपमा देखिराख्नु भएको छ नि है, मैदानमा उत्रिराख्नु भएको छ, म जित्छु भनिरहेको छ, खास चाहिँ कहाँबाट पाउनुभयो यत्रो ऊर्जा तपाईँ?
थोडा अन्धेरा हो रहेछ। म जित्छु भन्नाले हेर्नुहोस्, मलाई थाहा छ, किन भन्दा जातिकै जित हुन्छ। म त जातिका पक्षमा छु, उहाँहरू बङ्गालका पक्षमा छन् र जित चाहिँ यहाँ जातिको अथवा बङ्गालको हुने हो। यहाँ त फाइट त खालि दुईवटा मात्रै अप्सन छ, आइदर गोर्खाको जित हुन्छ या त बङ्गालको जित हुन्छ। सो हामीहरू सबै चाहन्छौँ जातिको जित हुनुपर्छ र मलाई विश्वास छ गोर्खा जातिकै जित हुनुहुन्छ। यो कन्फिडेन्स यो जनताको जुन भेला थियो, जनताको माया र जनताको जुन भनाइ छ, त्यो पल्स थाम्दा डक्टरले थाहा पाइहाल्छ बिमारी के हो भन्ने। त त्यो नेता भएर त्यति त हामीले पनि थाहा पाउँछौँ।
राजुजी, जसरी कि तपाईँले अघि 4 जुनको पछि कुरा गर्नुहुँदै थियो कि 11 जनजातिको कुरा सायद त्यो गर्नुहुँदै थियो, त्यो विषयमा के भन्नु चाहनुहुन्छ?
होइन, काम भइरहेछ, मैले कोसिस पनि गरेको यो 2024को चुनाव घोषणाभन्दा अगाडि होस् भनेर, तर लास्ट 25-30 दिन अलिकति त्यस्तै काम हुन त्यति मिलेन है। र पनि मैले लास्ट अन्तिमसम्म पनि प्रयास गरेँ, क्याबिनेट दस्तावेजहरू बनेको त एटलिस्ट क्याबिनेट एप्रुभ भयो भने पनि एटलिस्ट केही भयो भन्ने एउटा दस्तावेज हुन्थ्यो जनतालाई देखाउने भन्ने मैले त्यो एउटा सोचेको थिएँ, तर त्यसमा म सफल भइनँ, म यो कुरा मान्छु। तर म यति कन्फिडेन्ट किन छु भने एटलिस्ट केन्द्र सरकारले गरिदिने भएको छ, त्यो पनि एउटा त्यो मेरो एउटा कन्फिडेन्सको एउटा ठुलो कारण हो। र हेर्नुहोस्, अब जनता हामीले पनि बुझ्नुपर्छ हो, उहाँहरू जिटिए चलाउनु हुँदैछ, उहाँहरूको पञ्चायतको धेरै मेम्बरहरू हुनुहुन्छ होला, तर अल्टिमेटली न्याय भनेको त केन्द्र सरकारले दिने हो। यो जिटिएले त केही
कि यो 5 वर्षको भित्र न्याय हुन्छ सर?
पनि फाइदा हुँदैन भन्ने कुरा हामीले बुझ्यौँ।
र फेरि पनि हामीहरूले मतलब गल्ती गरेर टिएमसीलाई जिताउने काम, मतलब बीजेपीएम अनि थापालाई भोट दिनु भनेको अल्टिमेटली टिएमसीलाई दिनु हो, टिएमसीलाई बलियो बनाउनु हो। टिएमसी र बङ्गाल बलियो भने गोर्खा कमजोर हुन्छ। यो कुरा त हामीहरू साधारण एउटा सानो नानी केटाकेटीले बुझ्छ।
उहाँहरूले चाहिँ भनिरहनु,
मेरो भनाइ यतै छ, हामीहरू एटलिस्ट एकखेप त तपाईँहरू देखाउनुहोस् है। उहाँहरू अहिले भन्नुहुन्छ बिष्टले केही दिएन, तर तपाईँले 5 साल अगाडि भोट त मलाई दिएकै थिएन। बीजेपीएमका नेताहरू आज भन्दैछन् 15 साल सघायो, तिमीहरूले थोडी नै सघाएको हो, जनतालाई सघायो भन्दा मिल्छ। तर बीजेपीएमका पहिले जनमुक्ति मोर्चा 2 थिए, त्यतिखेर पनि टिएमसीलाई सघाए, अहिले पनि आएर टिएमसी सघाउँदैछन्। अनि माग्न चाहिँ बीजेपी र सांसदलाई माग्दैछन्, अनि फेरि कालो झन्डा देखाउँछु पनि भन्दैन। ती खुला कुरा गर्नु हुँदैन। वास्तविकता आज हेर्नुहोस्, जनतालाई पनि थाहा भइसकेको छ। यहाँ जति पनि केन्द्र सरकारको योजना पैसा आउँछ, योजनाको पैसा आउँछ, त्यो खाएर डकार्दै हामीहरूका जिटिएका नेताहरू बसेका छन्। वास्तविकता र सच्चाइ त्यही हो।
राजुजी, आज ईद हो, ईदको
उहाँहरूले कुल देउता मान्छु भनिरहेको छ नि त उहाँहरूले, होइन, मूल देउता मान्दिनँ भनिरहेको छ थापाले, अमित थापाले है। यसलाई कसरी
उहाँहरूले टिएमसीलाई भँडारसम्म घुसाउँछु भनेको हो, त्यो त खुल्ला भनिसके। तर हामीहरू टिएमसीलाई पाहाडमै घुस्न दिन्नौँ भन्ने हामीहरूको पक्ष हो। अब हेरौँ त जनताले तय गर्छ 26 तारिक।
सर एट लास्ट के भन्नु चाहनुहुन्छ? आजको ईद पनि हो, तपाईँ सबैलाई के विस गर्नु चाहनुहुन्छ?
हजुर, म ईदको धेरै मुबारकबाद दिन चाहन्छु। र एउटा कुरो तपाईँले एकदम भाइटल कुरो मलाई सोध्नुभयो। यहाँ विभिन्न सामाजिक सञ्जालमा कहिले क्रिस्चियनलाई डराउने है, बीजेपी आयो भने त हिन्दू राष्ट्र हुन्छ, क्रिस्चियनलाई गाह्रो हुन्छ है, यहाँ मुस्लिम समाजलाई गाह्रो हुन्छ, जय श्री राम भन्छन्। जय श्री राम त जति मेरा हुन् त्यति मुस्लिम समाजका पनि हुन् है। राम भने पनि रहिम भने पनि सबै एउटै हुन्। र हामीहरूको मूल मन्त्र हो सबका साथ, सबका विकास, सबका विश्वास। ग्यास सिलिन्डर बाँड्दा मोदीजीले कहिल्यै पनि छुट्याएनन्। आवास योजना दिँदाखेरि मोदीजीले कहिल्यै पनि क्रिस्चियन, मुस्लिम र हिन्दू भनेर छुट्याएनन्। बाटो बनाउँदा सबैका लागि बनाइदिए, योजना गर्दा सबैमाथि बराबर लागू भयो। तर आज भोट ब्याङ्कका लागि, त्यसको फाइदाका लागि आज हामीहरूका नेताले समाजलाई खण्डित र बाँड्ने कामहरू पनि गरिरहेछन्। धेरै मैले सुन्नमा आएँ, चर्चमा गई गइकन भाषण दिने, राजनीतिक भाषण दिने चर्चमा, मस्जिदमा, यो हामीहरूले बन्द गर्नुपर्छ। अनि राजनीति मन्दिर, मस्जिद र चर्चदेखि बाहिर, गेटदेखि बाहिर भएको मात्रै राम्रो हो। नत्र भने चर्च, मस्जिद र मन्दिरमा राजनीति घुस्यो भने समाजलाई भताभुङ्ग बनाउँछ। तपाईँहरू निश्चिन्त बस्नुहोस्, म जति हिन्दूको हुँ त्यति नै भारतीय मुस्लिमको पनि हो, त्यति नै भारतमा जन्मेका क्रिस्चियनको पनि हो। र यसै पनि हामीहरू त गोर्खामा कहिले पनि हामीहरू सोध्दैनौँ तपाईँ मुस्लिम हो, तपाईँ क्रिस्चियन हो, तपाईँ हिन्दू हो भनेर। हामीहरू गोर्खा हौँ, यो कुरा हामीले याद राख्नुपर्छ। र जुन हामीहरूको एकता छ त्यसलाई खण्डित हुन हामीले दिनु हुँदैन, अखण्ड राख्नु।
Thank you.